श्रीदेवनारायणा स्वाचार्य स्वगृहीतसूत्रवसनम त्रैदण्डकं भास्वरा। वेदान्तर्णवचक्रपाणिचरणं ध्यानैकसञ्जीवनम् श्रीकृष्णार्ययतिं भजे गुरुवरं सौशील्यभूषान्विता। ॐ मुद्गल्यारकुलारविन्दतरणी
मौद्गल्यारकुलारविन्दतरणी
श्रीदेवनारायणात्
श्रीदेवनारायणात्
स्वाचार्य स्वगृहीतसूत्रवसनम
स्वाचार्य सुगृहीतसूत्रवसनं
त्रैदण्डकं भास्वरम्
त्रैदण्डकं भास्वरं
वेदान्तार्णवचक्रपाणिचरणं
वेदान्तार्णवचक्रपाणिचरणं
ध्यानैकसञ्जीवनम्
ध्यानैकसञ्जीवनं
श्रीकृष्णार्ययतिं भजे गुरुवरं
श्रीकृष्णार्यतिं भजे गुरुवरं
सौशील्यभूषान्विता।
सौशील्यभूषान्वितं
श्री स्वामिजी महाराज को, श्री स्वामिजी महाराज को नक्षत्र जन्मोत्सव को
जय। जय। रामानुज जय रामानुज
जय रामानुज शेष गुरु
शेष गुरु।
श्री स्वामिजी महाराज को आनंदमयं देव निर्मलस्फटिकाकृति आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे।
जय।
हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हिमालयतु मां देवी भक्तानां सुखदायिनी पाथी भरैति ख्यातो वैष्णवी देव्यै नमो नमः। कोटि ब्रह्मण नायक अखिल हे अप्रतनकतां समस्त वस्तु विलक्षण षड्गुण संपन्न कारण करुणा वरुणालय भक्तवान सकल तरुतड़ि विजिन्द कृतांबरधारी जगन्नियंता जगतपति श्रीहपति लक्ष्मीपति करुणाधिपति वैकुंठाधिपति भगवान इष्ट लक्ष्मीनारायण भगवानका श्री चरणमा कोटि कोटि प्रणति नमन गर्दै भुवनेश्वरी माता यसै गरी आराध्य देव पशुपतिनाथ भगवान कार्यसिद्धि बालगोपाल स्थापित शालिग्राम भगवान यसै गरी गीता भगवानका श्री चरणमा कोटि कोटि प्रणति नमन गर्दै व्यासमासीन सह प्राध्यापक श्री गणेश अधिकारी शास्त्री गुरुदेव, सहयोगी गुरुदेव, आयोजक कमिटीका पदाधिकारीज्यूहरू, गौ संरक्षण केन्द्रका उपसमितिका समितिका साथीहरू र यसै गरी पढ्न गीताको स्वाध्याय अनुसन्धान अनुष्ठानमा उपस्थित हुनुहुने इच्छुक राख्नुहुने विद्यार्थी सबै सबैमा र आज विशेष पर्व मेरो आचार्य मेरो गुरु वैकुण्ठवासी जो 2058 सालमै वैकुण्ठवासी परमपद भइसक्नु भएको कृष्ण प्रपन्नाचार्य स्वामीजीको आज जन्मोत्सव जन्म नक्षत्र उत्सव पनि परेको हुँदाखेरि अब शरीर पुग्न नसके पनि गुरुस्थानमा मनबाटै यहाँबाटै मैले स्मरण गरेँ र गुरुको वन्दना गर्दै हामी आजको कार्यलाई प्रारम्भ गर्छौँ जो 104औं जन्म नक्षत्र उत्सव आज स्वामीजीको रहेको छ। उहाँकै कृपा पात्र, उहाँकै आशीर्वाद, उहाँकै कृपाद्वारा उहाँकै छत्र छायामा बसेर केही जानेका भगवानका गुणानुवादहरू, केही जानेका चर्चाहरू र यो गर्नुपर्छ है मानुष्य चोला प्राप्त भएपछि भनेर जो स्वामीजीबाट जो आज्ञा भएको थियो त्यही स्वामीजीको आज्ञालाई पूर्ण गर्दै यो शरीर अगाडि बढिरहेको छ। आज त्यस्ता परमपुरुष स्वामी श्री कृष्ण प्रपन्नाचार्य स्वामीजीलाई स्मरण गर्दै सबैले एकै स्वरमा उच्चारण गर्नुहोला। संस्कृत छ, अलिकति कठिन होला, तर स्वामीजीको तनयनको साथमा एउटा गुरु वन्दना गाउँदै हामी अगाडि बढ्नेछौँ। कृष्ण प्रपन्नाचार्य स्वामीजी महाराजको।